आदरणीय दर्शकवृन्द, वसन्त ऋतुको भिडियो लिएर पुनः म उपस्थित भइसकेको छु हेर्ने आँखा युट्युब च्यानलमा। र हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा घन्टीलाई दबाएर हामीसँग जोडिनुहोला। हामीले जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ र कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है त।
वसन्त ऋतु। वसन्त ऋतु प्रकृतिमा नयाँ जीवन र उत्साह ल्याउने एक मनमोहक ऋतु हो। यो ऋतु चारैतिर हरियाली, रङ्गी बिरङ्गी फुलहरू र मिठास भरिएको हावाको सुगन्धले भरिएको हुन्छ। वसन्त ऋतु फागुन र चैत महिनामा पर्छ, जुन हिन्दू पञ्चाङ्ग अनुसार वर्षको अन्तिम महिना हो। वसन्त ऋतुका विशेषताहरू। मौसम। वसन्तमा न त धेरै जाडो हुन्छ न त धेरै गर्मी नै। यो ऋतु मौसमको लागि परिचित छ। प्रकृति। रुखहरूमा नयाँ पातहरू आउँछन्, फुलहरू फुल्छन् र चराचुरुङ्गीहरूको चिरबिरले वातावरणलाई मधुर बनाउँछ। चाड। वसन्त ऋतुमा होली, वसन्त पञ्चमी जस्ता प्रमुख चाडहरू मनाइन्छन्। यी चाडहरूमा रङ, सङ्गीत र उत्सवको बहार हुन्छ। सांस्कृतिक महत्व। वसन्तलाई प्रेम र उत्साहको ऋतुको रूपमा लिन्छ। यो ऋतु कवि, साहित्यकार र कलाकारहरूको लागि प्रेरणाको स्रोत हो। वसन्त ऋतुको महत्व। कृषि। वसन्त ऋतु कृषकहरूको लागि महत्त्वपूर्ण हुन्छ, किनभने यो बाली बढ्ने र फल्ने समय हो। स्वास्थ्य। यो ऋतु स्वास्थ्यका दृष्टिले पनि अनुकूल मानिन्छ। यसमा शरीरलाई नयाँ ऊर्जा प्राप्त हुन्छ। साहित्य र कला। वसन्त ऋतुले साहित्य, सङ्गीत र कलामा प्रेरणा दिन्छ। यसले मानिसलाई प्रफुल्लित बनाउँदछ। वसन्त ऋतुमा पहाडमा चारैतिर लालीगुराँस, चिमाल अनि चाँप फुल फुल्दछ। वसन्त ऋतु प्रकृतिको सुन्दरता र जीवनको नयाँ सुरुवातको प्रतीक हो। यो ऋतु आफैमा एक उत्सव हो, जसले मानिसलाई प्रकृतिसँग जोड्दछ।
हस्त दर्शकवृन्द, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि म ओझेल हुन चाहे। हस्त, नमस्कार।